आउने पर्यटकलाई हाम्रो छ सम्मान।
तिरिम्राङ गुफा जुगल गाउँपालिका वार्ड नम्बर 5 साबिक बराम्चि गाविस 5मा अवस्थित एक ऐतिहासिक तथा धार्मिक महत्व बोकेको प्राकृतिक गुफा हो।
हामी यसरी यो गुफाभित्र डोरीको सहायताले विभिन्न सेफ्टीहरूको प्रयोग गरेर हामी गुफाभित्र छिरेर यो गुफाको बारेमा हामी हेर्न गइरहेका छौँ।
एकदम।
हामीले यो गुफालाई पर्यटकीय हिसाबले प्रचार प्रसार गर्नको लागि साथै यो गुफा हामी स्थानीयहरूले श्रमदान गरेर गुफा निर्माण अलिकति यसलाई मान्छेहरूलाई आवाज गर्नको लागि सहज हुने हिसाबले हामी बनाउनको लागि हामी कोसिस गरिराखेका छौँ।
यसको नाम तामाङ भाषाबाट राखिएको मानिन्छ, जसले यस क्षेत्रको मौलिक पहिचान झल्काउँछ। यो गुफा मानव सभ्यता सुरु भएदेखि नै अस्तित्वमा रहेको विश्वास गरिन्छ। प्राचीन समयदेखि नै स्थानीय बासिन्दाहरूले यसको उपयोग गर्दै आएका थिए। गुफासँगै रहेको ठूलो ओढारमा हाम्रा पिता पुर्खाहरूले 100देखि 200वटा भेडा बाख्रा राख्ने तथा त्यही बास बस्ने गर्थे भन्ने जनविश्वास छ। यसले तत्कालीन जीवनशैली र पशुपालन संस्कृतिको झल्को दिन्छ। स्थानीय किंवदन्ती अनुसार गुफाभित्र बुद्ध धर्मका लामाहरू ध्यान गर्न बस्ने गर्दथे। यसले गुफालाई आध्यात्मिक साधना स्थलको रूपमा पनि चिनाएको छ। शान्त, अन्धकारमय र प्राकृतिक संरचनाले ध्यानका लागि उपयुक्त वातावरण सिर्जना गर्दछ।
गुफा चाहिँ अब बनाउनु भएको छ है। यो त आमामामा। ल के भयो त गुफाभित्र कस्तो कस्तो रहेछ यहाँ यसो भनिदिनु पर्यो।
यस्तो अवस्था छ हाम्रो।
के के रहेछ त्यो भित्र?
त्यो भित्र तपाईँको सबै छ, पहिलाको पुरानो सामानहरू सबै रहेछ त्यो भित्र।
ल।
गुफा करिब 1 किलोमिटर भित्रसम्म फैलिएको छ। भित्र विभिन्न प्राकृतिक कलात्मक आकृतिहरू, ढुङ्गाका बनोटहरू तथा भुइँदेखि एक स्टेप माथि देखिने संरचनाहरूले आगन्तुकहरूलाई आकर्षित गर्छन्। प्राकृतिक शिल्पकलाले भरिएको यो गुफा साहसिक तथा धार्मिक पर्यटनका लागि निकै सम्भावना बोकेको स्थल हो। तिरिम्राङ गुफा ऐतिहासिक, धार्मिक र पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्वपूर्ण स्थल हो। उचित संरक्षण र प्रचार प्रसार गरिएमा यो स्थान आन्तरिक तथा बाहिरी पर्यटनका लागि आकर्षकको केन्द्रबिन्दु बन्नेछ।
हाम्रो देश सुन्दर छ, अझै सुन्दर पारौँ।